हाम्रो शरीरमा पत्थरी परेको कसरी थाहा पाउने र पत्थरी परेपछि हामीहरूले के के कुराहरूमा ध्यान दिने? मानिसको शरीरमा पत्थरी के कारणले पर्छ, पत्थरी परेको बेला कस्ता खानेकुराहरू खाने र पत्थरी परेको बेला कस्ता खानेकुराहरू नखाने र पत्थरी रोगको उपचार कसरी गर्ने, यस्ता यावत विषयवस्तुहरूलाई समेटेर आज हामीले यस विषयवस्तु, यस भिडियो निर्माण गर्दैछौँ। तपाईहरू पनि आफ्नो शरीरमा पत्थरी परेको छ भन्ने थाहा पाउनु भएको छ अथवा पत्थरी परेको आशंका गर्नुभएको छ भने कसरी पहिचान गर्ने अथवा पत्थरी भनेको के हो, कुन कुन ठाउँमा बढी पर्ने गर्छ र मृगौलाको पत्थरी विशेष गरेर कसरी हामीहरूले घरमै उपचार गरेर त्यसलाई निको पार्न सकिन्छ भन्ने बारेमा आज हामी विस्तृत जानकारी दिनेछौँ र पत्थरी परेको कसरी थाहा पाउने भन्ने पनि तपाईहरूलाई जानकारी दिनेछौँ। तपाईहरू भने पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र तपाईहरूलाई यो भिडियो मनपर्छ भने अन्त्यसम्म हेरेर साथ दिनुहोला, अनि मात्र यस विषयवस्तुको बारेमा पूर्ण जानकारी लिन सक्नुहुनेछ। आउनुहोस् अब भने यस विषयवस्तुको बारेमा विस्तृत जानकारी लिउँ। पत्थरी अहिले प्राय जसो धेरै मानिसहरूमा भएको पाइन्छ। पहिला पहिला पत्थरी परेको अपरेसन गर्ने पनि धेरै गाह्रो र महँगो थियो, तर अहिले बदलिदो परिवर्तन र नयाँ आविष्कारको कारणले पत्थरीलाई सजिलै पगाल्न सकिने औषधि आएका छन्, जसको कारण पत्थरी परेको मानिसहरूको उपचार राम्रोसँग गर्न सकिन्छ। तर पत्थरी नै नपर्नका लागि हामी यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, यस्ता कुराहरू थाहा पाउनु पर्ने हुन्छ। हाम्रो शरीरमा पत्थरी नै पर्न नदिनको लागि के गर्ने त? सुरुमा हामीले पत्थरी परेको कसरी थाहा पाउन सक्छौँ भन्ने बारेमा जानकारी दिँदैछौँ। किडनीमा सानै पत्थरी भएको कारण अनुहार र खुट्टा सुन्निने हुन सक्छ। किडनी मृगौला तपाईहरूले कसरी बुझ्न सक्नुहुन्छ? सानो पत्थरी छ भने तपाईहरूले खुट्टा र अनुहार सुन्निने समस्या देखियो भने तपाईले थाहा पाउन सक्नुहुन्छ कि मेरो शरीरमा पत्थरी परेको छ भन्ने कुरा। त्यसैगरी पिसाब फेर्दाखेरि दुख्ने अथवा पोल्ने हुन थाल्छ। पिसाब आउँदा एकैपटक नआइकन बिच बिचमा रोकिँदै आउने गर्दछ। लिङ्गको अगाडिको भागमा धेरै पीडा भए जस्तो हुने गर्दछ। उल्टी आउनु, बारम्बार पिसाब लागे जस्तो पनि हुन सक्छ। तपाईको शरीरमा उल्टी आउने र बारम्बार पिसाब लागे जस्तो पनि हुन सक्ने सम्भावना हुन सक्छ। कम्मरमा केही हल्का अनि कहिले बढी दुख्ने हुन सक्छ। तपाईको कम्मरमा कहिले हल्का र कहिले बढी दुखेको महसुस भयो भने पनि तपाईको शरीरमा पत्थरी परेको छ कि भनेर अनुमान गर्न सकिन्छ। यो त भयो तपाईहरूले पत्थरी परेको अनुमान गर्न सकिने अथवा हाम्रो शरीरमा पत्थरी परेको थाहा पाउन सकिने सामान्य कुराहरू। त्यसैगरी मानिसको शरीरमा पत्थरी के कारणले पर्छ त? कारण पनि तपाईहरूले पत्ता लगाउनु पर्ने हुन्छ, कारण पनि तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले यो भिडियोलाई पनि सरसर्ती हेर्नुहोस् है त। पत्थरी पर्नुको मुख्य कारण पिसाबमा युरिक एसिड, फस्फोरस, क्याल्सियम र अक्सिकल एसिडको मात्रा धेरै भएको खण्डमा हुने गर्दछ। युरिक एसिड जस्तो पदार्थ आफैमा मिलेर गोलो, चेप्टो अथवा लाम्चो चिल्लो केराउको दाना जस्तो बन्न सक्छ। शरीरमा बढी गर्मी, तातोको कारणले पनि पत्थरी पर्न सक्छ। परिश्रम गरे भन्दा पनि बढी पसिना निस्कनुले पनि पत्थरी पर्न सक्छ। त्यसैगरी फलफुल, सलाद, तरकारी र मासु धेरै खानाले पनि यस्तो समस्या हुन सक्छ। फलफुल, सलाद र तरकारी, मासुहरू धेरै खानाले पनि तपाईहरूको शरीरमा पत्थरी पर्न सक्छ। त्यसैगरी भिटामिन डी को विषाक्तले पनि गर्दा तपाईको शरीरमा पत्थरी उत्पादन हुन सक्छ। त्यसैले यी केही 5-6 वटा कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी तपाईहरूले पत्थरी परेको बेला तपाईहरूले पत्थरी पर्नै नदिनु र परिसकेपछि सजिलैसँग उपचार गर्नु राम्रो हो। तर सामान्य रूपमा पत्थरी परेको तपाईले थाहा पाउनुभयो, महसुस गर्नुभयो भने पत्थरी परेको बेला कस्ता खानेकुराहरू खाने त, यसबारे पनि तपाईहरूले बुझ्नुपर्ने निकै जरुरत हुने गर्दछ। एक नम्बरमा रहेको छ जौबाट बनेका खानेकुराहरू बढी खाने। हरियो तरकारीमा मटरको साग, करेला, सलगम, पाकेको फर्सी, अदुवा खानुपर्दछ। फलफुलमा आँप, खरबुजा, अङ्गुर, मेवा, काँक्रो, नरिवल, नास्पति, स्याउ र गाजर खानुपर्दछ। तातो पानी मात्र पिउनु पर्दछ। तातो पानी पिउँदा थोरै थोरै गरेर पिउनु पर्दछ।
गहुँको पिठोको चोकर निकालेर बनाएको रोटी खानुपर्दछ। दालमा गहतको दाल खानुपर्दछ। तपाईले गहत भन्ने कुरा बुझ्नुहुन्छ, थाहा पाउनु भएको छ भने खानुपर्ने हुन्छ। गहतको दालको गेडा भिजाएर पानी खाँदा पनि राम्रो हुने गर्दछ। कतिपयले सानो पत्थरी परेका मान्छेहरूले गहतको जुन रसलाई भिजाएर पिउने गर्नुहुन्छ, यो पनि निकै लाभदायक हुने गर्छ। त्यसैगरी अर्को रहेको छ पत्थरी परेको बेला कस्ता खानेकुराहरू नखाने त, यसबारे पनि तपाईहरूले बुझ्नुपर्ने निकै जरुरत हुने गर्छ। कस्ता कुराहरू खाने भन्ने त बुझ्नुभयो, अब भने कस्ता कुराहरू नखाने त यसबारे पनि बुझ्नुहोस् है त। दुध र दुधबाट बनेका खानेकुरा, दही, पनिर, मक्खन, चक्लेट नखाने। फलफुलमा स्ट्रबेरी, आरू, आल्चा, किसमिस, काजु नखाने। ढिलो पच्ने खानेकुराहरू नखाने। नुनिलो खानेकुराहरू अचार, पापड, चिया, कफी, रक्सी, बियर, सोडा, कोल्ड ड्रिङ्क्स, माछा मासु नखाने। चुरोट, सुर्ती, पान पराग, गुटखा सकिन्छ भने सेवन नै नगर्ने। यस्ता कुराहरू तपाईहरूले ध्यान दिनुभयो भने शरीरमा पत्थरी परेको बेला पनि कन्ट्रोल गर्नको लागि यी कुराहरूलाई ध्यान दिने गर्छ र सावधान हुनुपर्ने जरुरत हुने गर्छ। त्यसैगरी पत्थरी रोगको उपचार कसरी गर्न सकिन्छ त, केही 8-9 वटा कुराहरू हामीहरू तपाईहरूलाई जानकारी दिँदैछौँ। दुखेको ठाउँमा तातो पानी अथवा तातो चिजले सेक्ने। जुन तपाईको पत्थरी परेको महसुस भयो, पत्थरी परेको ठाउँमा तपाईले थाहा पाउनुभयो भने दुखेको ठाउँमा तातो पानी अथवा तातो चिज वस्तुले सेक्ने गर्नुपर्छ। शरीरलाई आराम दिने, दुखाइलाई कम गर्नलाई कोल्टो परेर सुत्ने, योग व्यायाम गर्ने। योगको बारेमा थाहा भएमा भुजङ्गासन, धनुषासन, पवन आसन यस्ता विभिन्न प्रकारका आसनहरू लिएर तपाईहरूले योगा गर्न सकिन्छ। त्यसैगरी पिसाब र शुक्रकीटको वेगलाई नरोक्ने। तपाईहरूलाई पिसाब लागेको छ भने पिसाब रोक्नु नै भएन। अर्को रहेको छ आफू खुसी दुखाइ कम गर्न एलोपेथिक औषधि नखाने। तपाईहरूले आफू खुसी दुखाइ कम गर्नको लागि एलोपेथिक औषधिहरू सेवन गर्नु भएन। त्यसैगरी शारीरिक व्यायामहरू गर्नुपर्ने हुन्छ। खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यस्तो गर्नुभयो भने पत्थरीको उपचार अथवा पत्थरी परेका मान्छेहरूले पनि केही राहत लिन सक्नुहुन्छ र आफ्नो शरीरको अवस्था हेरेर केही मात्रामा कन्ट्रोल गर्न सकिने कुरा भयो। आज हामीले तपाईहरूलाई जानकारी दियौँ पत्थरी कुन अवस्थामा जटिल हुने गर्छ, पत्थरी परेको कसरी थाहा पाउने, मानिसको शरीरमा पत्थरी के कारणले पर्छ, पत्थरी परेको बेलामा कस्ता खानेकुराहरू खाने, पत्थरी परेको बेलामा कस्ता खानेकुराहरू नखाने, पत्थरी रोगको उपचार कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले केही विस्तृत जानकारी दियौँ। पक्कै पनि यो जानकारी तपाईहरूलाई निकै लाभदायक हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। धेरै दर्शक साथीहरूले हामीहरूलाई कमेन्ट गरेको कारणले गर्दाखेरि यस विषयवस्तु निर्माण गरेका हौँ। आगामी दिनमा के कस्ता विषयवस्तुहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईहरूले आफ्ना सल्लाह सुझावहरू कमेन्ट गर्नुहोला। ती कमेन्टहरूलाई हामीले क्रमशः क्रमशः तपाईहरूको माझमा लिएर उपस्थित हुने नै छौँ। आजलाई भने यस विषयवस्तुलाई यही बिट मार्दै म पनि छुट्टिन्छु। तपाईँहरू भने यो विषयवस्तु मन पर्यो भने अन्य साथीहरूलाई सेयर गरेर साथ दिनुहोला र हाम्रो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। अहिलेलाई भने छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।